अक्टोबर 20, 2011, लिबियाको तातो मरुभूमिबीच रहेको सर्त सहर। घामले बालुवा झलझलाइरहेको थियो र त्यही बालुवाको बीचमा एउटा पुरानो ढलको पाइपभित्र लुकेका थिए एक वृद्ध रक्ताम्बे मानिस। उनका लुगा च्यातिएका थिए, कपाल अस्तव्यस्त थियो, तर आँखाहरूमा डरको कुनै नामो निशाना थिएन। उनको हातमा सुनौलो चम्किलो पेस्तोल थियो। उनी कुनै सामान्य व्यक्ति थिएनन्। उनी थिए कर्नल मुअम्मर गद्दाफी, ती व्यक्ति जसले संयुक्त राष्ट्रसङ्घको मञ्चमा उभिएर विश्वको सामुन्ने अमेरिकालाई शैतान भनी थर्काएका थिए। दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी लिबियाका नेता कर्नल मुअम्मर गद्दाफीको उदय र पतनको बारेमा विशेष चर्चा गर्नेछौँ। कर्नल मुअम्मर गद्दाफीको जन्म सन् 1942मा लिबियाको मरुभूमि क्षेत्र सर्त नजिकै एउटा पालमुनि भएको थियो। उनको परिवार बेदुन कबिलासँग सम्बन्धित थियो। ऊँट, भेडा र बाख्राका लागि चरन खोज्दै मरुभूमिमा भौतारिरहने यी गरिब घुमन्ते मानिसहरूबीच उनको बाल्यकाल बित्यो। बाल्यकालमा गद्दाफी पनि गोठाला नै थिए, तर उनका आमाबाबुको सपना थियो छोराले केवल गोठालाको काम मात्रै नगरोस्, पढोस् पनि। त्यसैले उनलाई सबैभन्दा पहिले कुरान पढ्नका लागि मदरसा पठाइयो। त्यहीँबाट उनको दिमागमा न्याय र समानताको बिउ रोपियो। पढाइको चाहनाका कारण उनी सहरतर्फ लागे। त्यहाँ विद्यालय र पुस्तकालयहरूको पहुँच मिल्यो, जसले उनको वास्तविक व्यक्तित्वलाई निखार्न सुरु गर्यो। उनी कक्षामा प्रश्न गर्थे, साथीहरूको बीचमा उभिएर बोल्थे र बिस्तारै नेतृत्व क्षमता देखाउन थाले। तर उनका विचारहरूलाई सबैभन्दा बढी प्रभाव पार्ने व्यक्ति थिए मिश्रका राष्ट्रपति जमाल अब्दुल नासिर। नासिरले अरब विश्वलाई एकजुट गर्ने सपना देखाएका थिए र पश्चिमी शक्तिहरूलाई चुनौती दिएका थिए। गद्दाफीले नासिरका पुस्तकहरू पढे, उनका भाषणहरू सुने र मनमा नै भने, यदि मिश्र बदल्न सक्छ भने मेरो लिबिया किन सक्दैन? विद्यालय जीवनमै गद्दाफीले आफ्ना साथीहरूलाई भेला गरेर पश्चिमी शक्तिहरू र इजरायलको नीतिका विरुद्ध आवाज उठाउन थाले। पढाइ सकेपछि उनी सेनामा भर्ना भए। यहाँबाट उनको सोच अझै कट्टर बन्यो। तालिमका लागि उनलाई केही समय बेलायत पनि पठाइयो। त्यहाँ उनले हतियार चलाउने कला सिके, तर पश्चिमी मानिसहरूको व्यवहार देखेर उनको मनमा आक्रोश अझ बढ्यो। उनलाई महसुस भयो कि यदि अरबहरूलाई इज्जत चाहिएको छ भने बाटो आफैले बनाउनुपर्छ। सत्ता परिवर्तन र तेलको राष्ट्रियकरण। त्यस समय लिबिया तेलका कारण धनी राष्ट्र मानिन्थ्यो, तर वास्तविक तस्बिर फरक थियो। नाम मात्रका राजा इद्रिस देश चलाउँथे, तर बुढा राजा प्राय उपचारका लागि विदेशमा बस्ने गर्थे र देशको बागडोर केही मन्त्रीहरूको हातमा छोडिदिन्थे। ती मन्त्रीहरूले पश्चिमी मुलुकका शासकहरूले भने झैँ मान्थे। तेलबाट निस्किरहेको अथाह लाभ सिधै अमेरिका र युरोपमा पुगिरहेको थियो, तर यता गाउँहरूमा गरिबी व्याप्त थियो, युवाहरू बेरोजगार थिए, विद्यालय र अस्पतालहरू जीर्ण अवस्थामा थिए, जनता बेचैन र क्रोधित थिए। त्यही समयमा उनको कानमा मिश्रबाट नासिरको आवाज गुन्जिरहेको थियो, अरबहरूले आफ्नो भाग्य आफै लेख्नुपर्छ, पश्चिमी शक्तिहरूको नियन्त्रण तोड्नुपर्छ। अब क्याप्टेन मुअम्मर गद्दाफीले महसुस गरे कि केवल आक्रोशले मात्रै केही बदलिँदैन। लिबिया बदल्नका लागि नारा मात्र होइन, एउटा ठोस योजना चाहिन्छ। उनले बुझे कि राजा इद्रिसको समय समाप्त भइसकेको छ। जब राजा इद्रिसले गद्दी आफ्ना भतिजाहरूलाई सुम्पने घोषणा गरे, तब गद्दाफी र उनका साथीहरूलाई लाग्यो कि फेरि अर्को शाही खानदानको उदय हुनेछ र मुलुक सधैँभरि पश्चिमा शक्तिहरूको कठपुतली बनिरहनेछ। यहीँबाट सेनाभित्र एक गोप्य हलचल सुरु भयो। केही युवा अधिकारीहरूले मिलेर फ्री युनियनिस्ट अफिसर्स मुभमेन्ट गठन गरे। उनीहरूको उद्देश्य स्पष्ट थियो, बिना रक्तपात सत्ता परिवर्तन गर्ने। अन्ततः त्यो रात सेप्टेम्बर 1, 1969, जतिबेला राजा इद्रिस उपचारका लागि टर्कीमा थिए, ठिक त्यही बेला गद्दाफी र उनका साथीहरूले राजधानी त्रिपोलीका महत्त्वपूर्ण स्थानहरू कब्जा गरे। यो सत्तापलट बिल्कुल फिल्मी शैलीमा भयो। न गोली चल्यो, न बम पड्कियो, न त रक्तपात भयो। भोलिपल्ट बिहान लिबियालीहरूले रेडियो खोल्दा एउटा नयाँ आवाज सुने, लिबिया अब स्वतन्त्र छ। अब यहाँ शाही खानदानको होइन, जनताको राज हुनेछ। यो आवाज मुअम्मर गद्दाफीको थियो। उनले घोषणा गरे कि लिबिया अब एक गणतन्त्र हो, अब यहाँ कुनै राजा छैन, कुनै ताज छैन। यसरी गद्दाफीको 42 वर्ष लामो शासनकाल सुरु भयो। उनले सत्तामा आउन साथ धेरै महत्त्वपूर्ण निर्णयहरू लिए जसले जनताको मन छोयो।
उनले तेलबाट आउने पैसा पश्चिमी कम्पनीहरूको मुखबाट खोसेर आफ्ना मानिसहरूको लागि प्रयोग गरे। शिक्षा, उपचार र बिजुली सबै निशुल्क गरियो। हरेक परिवारलाई घर बनाउनका लागि सहयोग दिइयो। विवाह गर्ने जोडीहरूलाई उपहार दिइन्थ्यो, महिलाहरूलाई अधिकार दिइयो। उनी गरिबहरूको आवाज बने र अफ्रिका तथा अरब मुलुकहरूलाई एक गर्ने अभियानमा लागे। सामाजिक क्रान्ति र तेस्रो विश्वव्यापी सिद्धान्त। गद्दाफी मिश्रका राष्ट्रपति जमाल अब्दुल नासिरबाट धेरै प्रभावित थिए। नासिरका लागि स्वेज नहर जस्तै गद्दाफीका लागि लिबियाको तेल एक क्रान्तिकारी हतियार थियो। सन् 1950को दशकको अन्त्यतिर लिबियामा तेलको ठूलो भण्डार पत्ता लाग्दा विदेशी कम्पनीहरूले यसमाथि कब्जा जमाएका थिए। ती कम्पनीहरूले तेलको मूल्य आफै तय गर्थे र नाफाको आधा हिस्सा आफ्नै मुलुकमा लैजान्थे। गद्दाफीले यही अन्याय विरुद्ध विद्रोह गर्ने निर्णय गरे र भने, तेल लिबियाली जनताको हो, यसलाई बेच्ने अधिकार सिर्फ लिबियाली नागरिकहरूमा मात्र छ। उनले विदेशी कम्पनीहरूसँग नयाँ शर्तहरू राख्दा उनको शैली फरक थियो। उनले स्पष्ट रूपमा भने, यदि हाम्रा कुरा मानिएन भने हामी तेल निकाल्न बन्द गरिदिनेछौँ। जुन मानिसहरू 5000 वर्षसम्म तेल बिना बाँचेका छन्, उनीहरू अझै केही वर्ष बाँच्न सक्छन्। यो उनको एक शक्तिशाली दाउ थियो जुन सफल पनि भयो। पहिलो पटक कुनै विकासशील राष्ट्रले आफ्नै तेलबाट हुने नाफाको ठूलो हिस्सा फिर्ता लिन सफल भएको थियो। अब लिबियाको यो कदम बाँकी मुलुकहरूका लागि एउटा उदाहरण बन्यो। सन् 1970को दशकलाई अरब पेट्रो बुमको नामले चिनिन्छ। लिबियाले यसको सिधा फाइदा उठायो। त्यहाँको तेल उत्पादन खाडी मुलुकको बराबर थियो, तर जनसङ्ख्या करिब 20 लाख मात्र भएको हुँदा यति कम जनसङ्ख्या भएको देशमा पेट्रोलबाट आएको अथाह आम्दानीले देशको मुहार नै फेरियो। गद्दाफीले घोषणा गरे, यो पैसा महलमा होइन, झुपडीहरूमा खर्च हुनेछ। त्यसपछि गाउँ-गाउँमा विद्यालय र अस्पतालहरू बने। एक समय थियो जब अफ्रिकाका धेरै मुलुकहरू भोकमरी र गरिबीले थिचिएका थिए। लिबिया अफ्रिकाको सबैभन्दा धनी मुलुकमा गनिन्थ्यो। यद्यपि गद्दाफी यहीँ रोकिएनन्। उनले अरब मुलुकहरूलाई खुल्ला चुनौती दिए। उनले भने, हामी तेल बेच्छौँ र डलरमा कमाउँछौँ, तर डलरमाथि नियन्त्रण पश्चिमी शक्तिहरूको छ। अब समय आएको छ कि हामी सुनमा आधारित अफ्रिकी मुद्रा बनाउँछौँ ताकि हाम्रो अर्थतन्त्र उनीहरूको पकडबाट बाहिर होस्। उनको यही विचार पछि गएर मृत्युको कारण बन्यो। अरब राष्ट्रहरूलाई एउटै झण्डामुनि ल्याउने उनको सपना सजिलो नभए पनि उनले लिबियालाई एउटा नयाँ राजनीतिक विचारधारा दिने निर्णय गरे। उनले एक सिद्धान्त बनाए, तेस्रो विश्वव्यापी सिद्धान्त। उनको भनाइ थियो कि संसार अहिलेसम्म पुँजीवाद र साम्यवाद गरी दुई बाटोमा विभाजित छ, तर यी दुवैमा आआफ्नै कमजोरीहरू छन्। गद्दाफीको दाबी थियो कि उनको सिद्धान्तले यी कमजोरीहरूलाई दूर गर्नेछ र संसारलाई एक नयाँ राजनीतिक, सामाजिक र आर्थिक क्रान्तितर्फ लैजानेछ, जहाँ दबेका मानिसहरूले साँचो स्वतन्त्रता पाउनेछन्। अन्तर्राष्ट्रिय एक्लोपनमा डराएका गद्दाफी। धेरै लामो समयसम्म सत्तामा रहँदा र आफ्नै ताकतको प्रयोग गर्दा गद्दाफीलाई आफू नै सधैँ सही छु र कसैले रोक्न सक्दैन भन्ने भ्रमले गाँच्दै लग्यो। सत्ताको उन्माद उनमा चढ्दै जाँदा उनले पश्चिमी मुलुकहरूको परवाह समेत गर्न छोडेका थिए। अमेरिकी र युरोपेली शक्तिहरू गद्दाफीलाई नियन्त्रण गर्ने अवसरको खोजीमा थिए। सन् 1986मा जर्मनीको एक नाइट क्लबमा भएको बम विस्फोटमा अमेरिकी सैनिकहरू मारिएको आरोप अमेरिकाले लिबियामाथि लगायो। त्यसपछि अमेरिकाले अपरेसन एल्डोराडो क्याम्पेन चलाएर लिबियामाथि हवाई हमला गर्यो, जसमा कथित रूपमा उनको परिवारका केही सदस्य मारिए। यो हमलापछि गद्दाफीले हार मानेनन्। उनले खुलेर भने, म मृत्युसँग डराउँदिन, म लिबियाका लागि बाँच्नेछु र मर्नेछु, म अमेरिकालाई तहस नहस गरिदिनेछु। यसपछि उनले पश्चिमी प्रणालीलाई चुनौती दिने विश्वभरका समूहहरूलाई खुलेर समर्थन गर्न थाले। तर सन् 1988को चिसो रातमा प्यान एम फ्लाइट 103मा बम विस्फोट भयो र स्कटल्यान्डको लकरबीमाथि विमान हावामै छरपष्ट भयो। यस घटनामा 270 जनाको ज्यान गयो। प्यान एम फ्लाइट 103को बम विस्फोट लिबियाली गुप्तचर निकायद्वारा मुअम्मर गद्दाफीको आदेशमा पश्चिमी देशहरू, खासगरी अमेरिकाले लिबियामा गरेको हवाई हमलाको बदला स्वरूप गरिएको थियो। यस घटनामा संलग्न लिबियाका दुई नागरिकहरूलाई लिबियाले सुम्पन नमानेपछि संयुक्त राष्ट्रसङ्घले लिबियामाथि आर्थिक र राजनीतिक प्रतिबन्धहरू लगायो। सन् 1990को दशकपछि गद्दाफीले युरेनियमलाई समृद्ध बनाएर कुनै किसिमको परमाणु कार्यक्रम चलाइरहेको खबर आयो।
यो खबर अमेरिका र युरोपका लागि खतराको घन्टी बन्यो। त्यसपछि लिबियामाथि कडा प्रतिबन्धहरू लगाइए, विदेशमा जम्मा गरिएको सम्पत्ति जफत गरियो र गद्दाफीको अन्तर्राष्ट्रिय छवि बिस्तारै एक खतरनाक सन्की नेताको रूपमा उदाउन थाल्यो। तर जब सन् 2003मा अमेरिकाले इराकमा हमला गरी सद्दाम हुसेनलाई सत्ताच्युत गरेपछि गद्दाफीभित्र डर पैदा भयो। उनलाई लाग्यो कि अर्को निशाना उनी हुन सक्छन्। त्यसैले उनले अमेरिकासँग वार्ताको लागि सम्पर्क गरे र आफ्नो कथित परमाणु कार्यक्रम समाप्त गर्ने घोषणा गरे। उनले अमेरिका र युरोपसँग आणविक हतियार नबनाउने सम्झौता गरे, जसको बदलामा आर्थिक प्रतिबन्धहरू हटाइए। पतनको सुरुवात र अन्तिम विद्रोह। सन् 2010 को डिसेम्बरमा ट्युनिसियाबाट विद्रोहको हावा चल्यो। सुरुमा लिबिया यसको चपेटामा नआउने अनुमान थियो, किनभने गद्दाफी 4 दशकभन्दा बढी समयदेखि कुर्सीमै थिए। तर अरबी देशहरूमा सडकमा भिड उत्रिन थालेपछि फेसबुक र सामाजिक सञ्जालहरूले विद्रोहलाई अझ हावा दियो। यो अमेरिका र युरोपका लागि उर्वर समय थियो, त्यसैले उनीहरूले त्यो विद्रोहको आँधीलाई अझै फैलाइरहेका थिए। गद्दाफीको देशमा पनि अवस्था बदलियो। 42 वर्षसम्म लिबियामा राज गर्ने गद्दाफीले आफ्नो कुर्सी हल्लिएको महसुस गर्न थाले। सुरुवात बेङ्गाजी सहरबाट भयो, जहाँ मानिसहरू सडकमा उत्रिएर उनको विरुद्ध प्रदर्शन गर्न थाले। तर गद्दाफी पछि हट्न तयार थिएनन्। उनले धम्की दिँदै भने, म एक एकलाई मारिदिनेछु, घर घर, गल्ली गल्ली, सहर सहर हरेक व्यक्तिलाई समाप्त गरिदिनेछु।
لتطهير ليبيا شبر شبر، بيت بيت، دار دار، زنقة زنقة، فرد فرد.
उनको यही जिद्दी उनको सबैभन्दा ठूलो भूल साबित भयो। जनतामाथि गोली चलाइयो, ट्याङ्क र फाइटर जेटहरूबाट बमबारी हुन थाल्यो। यो घटना संसारले हेरिरहेको थियो र अमेरिका यसैको प्रतीक्षामा थियो। त्यसपछि संयुक्त राष्ट्रसङ्घले गद्दाफी विरुद्ध कारबाहीको मन्जुरी दियो। अब अमेरिका, फ्रान्स र बेलायत जस्ता मुलुकहरू खुलेर मैदानमा आए। नेटो सेनाले गद्दाफीको सेनामाथि हमला बोल्यो, उनको हुकुमतको पर्खाल भत्कन थाल्यो। त्यसपछि गद्दाफीलाई राजधानी छोड्न बाध्य पारियो। त्रिपोलीबाट भागेर उनी आफ्नो पुर्ख्यौली क्षेत्र शर्तमा लुके। त्यहाँबाट उनी आफ्ना वफादारहरूसँग एउटा काफिलामा निस्कने प्रयास गर्दा उनलाई नेटोको ड्रोनले उनको गाडीहरूमा मिसाइल प्रहार गर्यो। गद्दाफी जसोतसो बाँचेर नजिकैको ढलको पाइपमा गएर लुके, तर विद्रोहीहरूले उनको स्थान र अवस्था पत्ता लगाइसकेका थिए। जब उनलाई त्यो पाइपबाट घिसारेर बाहिर निकालियो, उनको अनुहार रक्ताम्य थियो। उनले काँप्दै सोधे, मैले तिमीहरूको के बिगारेको छु? मैले तिमीहरूलाई के गरेँ? तर विद्रोहीहरूको क्रोध नियन्त्रण बाहिर थियो। कसैले मुक्का हाने, कसैले लात। केही बेरपछि भिडबाट आएको एउटा गोलीले गद्दाफीको सास सधैँका लागि रोक्यो। उनी माटोमा लतपतिएर ढलेर यहीँ समाप्त भयो त्यो युग जसले अमेरिका र पश्चिमी शक्तिहरूको आँखामा आँखा जुधाएर कुरा गर्थ्यो। आज उनी आफ्नै नागरिकका हातबाट मारिए। मुअम्मर गद्दाफीको शासनले एउटा जटिल यथार्थ देखाउँछ। जब कुनै राष्ट्र आफ्नो स्रोतमाथि स्वतन्त्रता खोज्छ, त्यसले आर्थिक समृद्धि ल्याउन सक्छ, तर नागरिकमाथि गरिएको दमन र अन्तर्राष्ट्रिय सम्बन्धबाट एक्लो हुँदा त्यसले विनाश पनि निम्त्याउन सक्छ। उनले 1969को क्रान्तिबाट लिबियालाई पश्चिमी तेल कम्पनीहरूको नियन्त्रणबाट मुक्त गरे, राष्ट्रियकरण गरेर शिक्षा, स्वास्थ्य र आवासलाई निशुल्क बनाए, जसले लिबियालाई अफ्रिकाको दोस्रो धनी राष्ट्र बनाए। पश्चिमी साम्राज्यवादको सामु आँखा जुधाएर उनले अरब अफ्रिकी एकताको सपना देखाए, तर सत्तामा चढेको उन्मादले उनका तेस्रो आँखा टालिदियो। उनले आन्तरिक विद्रोह दबाउन हजारौंको हत्या, यातना र मानवाधिकार उल्लङ्घन गरे। यदि उनले समयमै नागरिकको आवाज सुन्न सकेको भए इतिहासमा उनी नायकमै मात्र सीमित हुन्थे, तर समयलाई समयमै बुझ्न नसक्दा आज उनी इतिहासको पानामा कहीँ नायक त कहीँ तानाशाहको रूपमा समेटिएका छन्। दर्शकवृन्द, तपाईलाई आजको यो श्रृङ्खला कस्तो लाग्यो हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक जानकारी लिएर आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।